अदालतले दुर्गा प्रसाईलाई पूर्व पक्षमा थुनामा पठाउने सम्भावना कति देख्नुहुन्छ? दुई चारवटा मुद्दा थपिँदैछन् दुर्गा प्रसाईका उप।
थप्दै थप्दै जाने कुराले सरकार कति डराएको छ त्यो थाहा हुन्छ।
यो हो दुर्गा प्रसाई र केपी ओली बिचको
व्यक्तिगत उहाँले चाहिँ झापा क्षेत्र नम्बर 3 मा टिकट पाउनु भएन, नपाएपछि उहाँ एकदमै आक्रोशित बनेर ओलीका विरुद्ध लाग्न थाल्नुभयो, कित्तै परिवर्तन गर्नुभयो।
बवन्डर मचाउन थाल्नुभयो।
त्यसको रिस उहाँलाई पनि उठ्यो। के सगरमाथालाई उनीहरूले दिएको नाम आधिकारिक हो कि हाम्रो नाम आधिकारिक? सगरमाथा भन्ने जुन सगर संसारकै माथा भन्ने अर्थ माउन्ट एभरेस्टले बोक्दैन। केपी ओलीले चाहिँ त्यहाँ जाँदाखेरि दिएका केही जवाफहरू चाहिँ नेपालको वैश्विक छविमा तपाईँको केही चाहिँ धब्बा लगाउने प्रकृतिको थियो। व्यक्तिहरूलाई अनावश्यक रूपमा कज्याउनका लागि त्यो साइबर क्राइमसँग सम्बन्धित विद्युतीय कारोबार ऐनको दफा 47 राखिएको हो। संसारको कुनै पनि देशमा यस्तो खालको साइबर कानुन छैन। त मजाले एक दुई वाक्य सुरुमा एक प्याराग्राफ इङ्ग्लिसमा बोलिदिनु, त्यसपछि नेपालीमै बोलेर अर्को चाहिँ अनुवादक राख्नु। विद्युतीय कारोबार ऐन चाहिँ नेपालमा गलत ढङ्गले प्रतिशोध लिनका लागि डन्डा हो
भनेको नेताहरूले आफ्नो अनुकूल, सत्ताधारीहरूले आफ्नो अनुकूल, आफ्नो फेभरमा आफ्ना विरुद्ध आवाज नउठोस् भनेर त्यो एक्ट प्रयोग गर्छन्, त्यसो भए त्यो धारा प्रयोग गर्छन्।
प्रयोग, त्यो प्रयोग गर्छन्। यो मैले मात्रै धेरै फैसलाहरूमा अदालतले बोलेको छ।
दुर्गा प्रसाई जो अहिले हिरासतमा हुनुहुन्छ, उहाँमाथि जुन मुद्दा र जुन अभियोगमा उहाँलाई पक्राउ गरिएको भनेर भनिएको थियो, त्यसमाथि मुद्दाका चाङ लगाउने काम भइरहेको छ भनेर समाचार वृत्तमा यति बेला हल्ला खल्ला छ। अब दुई चारवटा मुद्दा थपिँदैछन् दुर्गा प्रसाईका उप भनेर भनिन्छ। दुर्गा प्रसाई साँच्चै कि त्यति ठुलो अपराधी हुन्? दुई चारवटा मुद्दा थप्ने, 8-10वटा थप्दै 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 लाने र पूर्व पक्षका लागि थुनामा सम्म पुर्याउने योजना छ सरकारको, तानाबाना छ। सरकारी वकिलका कार्यालयका वकिलहरू त्यसरी रस्साकसी लागिरहेका छन् भनेर भनिन्छ। के देख्नुहुन्छ तपाईँ त कानुनविद पनि?
होइन, दुर्गा प्रसाईले के भनेको छ र? दुर्गा प्रसाईले भनेको तपाईँको चाहिँ एउटा विनोद चौधरी जस्तालाई
आहा
ऋण मिना गरेकोमा ऋण गरेर भैँसी किनेर भैँसीको दुध बेचेर अनि छोराछोरी पढाइरहेको एउटा किसानको भैँसी भिरबाट लडेर मरेकोमा त्यो ऋण मिना गर नभनेको हो।
आहा
विनोद चौधरीहरूको मिना गर्ने ठाउँमा यत्रो अर्बौँको तपाईँको चाहिँ बिजुलीको ट्याक्स मिना गर्ने ठाउँमा यी किसानको ऋण मिना गरिदेऊ नभनेको हो, होइन र?
आहा आहा आहा
अब हो यो भनेकोमा पनि अरू अरू मुद्दा थपिरहनुपर्छ र कानुन बमोजिम तपाईँको चाहिँ होइन यो फौजदारी चाहिँ कानुन आकृष्ट हुने व्यक्तिकै विरुद्ध कुनै अपराध गरेको छ भने त्यो विषयमा ठिकै छ, अनुसन्धान गर, छानबिन गर, गलत रहेछ भने कारवाही गर।
आहा
तर त्यसलाई एउटा निहु बनाएर अनि मुद्दा थप्दै थप्दै जाने कुराले सरकार कति डराएको छ त्यो थाहा हुन्छ।
आहा
सरकार मात्रै होइन, त व्यक्तिगत रिसिपी हो केपी ओलीज्यूको, होइन?
व्यक्तिगत इगो हो दुर्गा प्रसाई र केपी ओली बिचको
व्यक्तिगत उहाँले चाहिँ झापा क्षेत्र नम्बर 3 मा टिकट पाउनु भएन, नपाएपछि उहाँ एकदमै आक्रोशित बनेर ओलीका विरुद्ध लाग्न थाल्नुभयो, कित्तै परिवर्तन गर्नुभयो।
बवन्डर मचाउन थाल्नुभयो।
त्यसको रिस उहाँलाई पनि उठ्यो। दुर्गा प्रसाईज्यूले केपी ओलीबाट नेपालले मुक्ति नपाएसम्म देश बन्दैन भन्नुभएको त होइन नि। पहिला केपी ओलीले नै बनाउनुहुन्छ विश्वास उहाँकै थियो, प्रचण्डले नै बनाउनुहुन्छ भन्ने विश्वास उहाँकै थियो उहाँलाई।
आहा आहा
तर टिकट तपाईँको चाहिँ चुनावमा नपाएपछि त्यसपछि उहाँले यति बमन्डर गर्न थाल्नुभयो। त्यो जुन बमन्डर गर्नुभयो त्यो चाहिँ फेरि सत्य थियो, त्यो चाहिँ एकदम जनताका लागि देशका लागि हितकर थियो।
आहा आहा
कारण त एउटा केही न केही हुन्छ मान्छेलाई, होइन?
आहा आहा
केपी ओलीज्यू पनि त तपाईँको व्यक्ति हत्या गरेपछि जेलमा परेको मान्छे, पार्टीले निष्कासन गरिसकेको थियो, उहाँ पार्टीमा कुनै तहको नेता हुनुहुन्न थियो, तर पञ्चायत चाहिँ भ्रममा थियो, हामीले ठुलै नेतालाई भित्र थुनिरहेछौँ भन्ने लागिरहेको थियो, उहाँ त पार्टीको केही पनि हुनुहुन्न थियो भन्ने कुरो मैले भनेको होइन, उहाँले आफ्नै इन्टरभ्यूमा आफ्नै मुखले भन्नुभएको छ, होइन?
आहा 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 आहा
तर त्यो भ्रममा हुँदाहुँदै पार्टीले पनि कसैले उहाँको बारेमा बोलेन, पञ्चायतले नेतै हो कम्युनिस्टको भनेर थुनिरहेको थियो।
आहा
यत्रो समय त बसिसक्यो, अब पार्टीको नेता मान्दिउँ भनेर बिस्तारै मान्दै बाहिर निस्केको हो।
आहा
यो उहाँले चाहिँ होइन पार्टीले सबै जिम्मेवारीबाट हटाइसकेको, कारवाही गरेको, त्यति बेला जेलमा उहाँ बसिरहनु भएको स्थिति थियो नि त।
आहा
तर पनि पार्टीका लागि होइन इत्यादि त त्यो राम्रै कुरा भएछ।
आहा
कहिलेकाहीँ तपाईँको प्रक्रिया त्यो चरण गलत भए पनि त्यसको निहितार्थ चाहिँ राम्रै हुनेछ भने त्यसलाई राम्रै मान्नु पर्यो।
यो दुर्गा प्रसाईलाई थुनेको पनि खास चाहिँ त्यस्तो सत्ताका लागि सङ्कट निम्त्याउने त्यत्रो आवाज भन्दा पनि सत्ता चाहिँ डरायो प्रमुख रूपमा, होइन?
होइन, डराएकै हो नि त्यो त 100%। केपी ओलीज्यू डराउनु भनेको पनि सत्ता डराउनु नै हो नि त।
आहा
केपी ओलीज्यूको विरुद्धमा त उहाँले त हो,
यसको मुख बन्द गरिएन भने मेरो खैरत छैन भन्ने स्थिति आएरै हो यो भएको।
यो उहाँ एक नम्बर त त्यही नै हो नि। केपी ओलीज्यूलाई सही नसक्नु त भएकै हो नि त।
दुर्गाको मुख बन्द गर्नु पर्यो।
दुर्गा प्रसाईलाई पक्राउ गर्नु पर्यो भनेर त रवि गृहमन्त्री हुँदाखेरि पनि केपी ओलीजीले भन्नुभएको त बाहिर आएकै छ नि।
आहा
त्यति बेला आधार प्रमाण केही पनि छैन, अहिले चाहिँ नगरौँ भनेर नगरिरहेको स्थिति थियो होइन।
आहा आहा
अब अहिले अरू अरू पनि थप्दै थप्दै लाने कुराले चाहिँ उहाँकै लागि घातक हुन्छ।
आहा। यसको ब्याकफायर हुन्छ कि अथवा दुर्गा प्रसाई एउटा पात्र न हुन्, एउटा व्यक्ति न हुन्, कुनै ठुलो सङ्गठन पनि होइन, पार्टी पनि होइन। अब एउटा पात्रलाई राज्यले चाह्यो भने त कतिौँलाई दोब्र्याएको छ राज्यले, कतिले कतिका भविष्य सिद्ध्याएको छ।
अनि यस्तो छ, यो कुरा चाहिँ त्यो 46 साल माघमा थियो कि राम थापालाई मेची क्याम्पसमा छुरी हानेर मारेको,
आहा
अनि लक्ष्मी पाण्डे एउटा एउटा कृष्णराज योङहाङ पञ्चायतमा एउटा एउटालाई नै त मार्दै गएको हो नि।
आहा आहा
तर त्यो एउटा मात्रै थिएन कि, एउटा मात्रै हुँदैन कहिले पनि। त्यो मरिहाल्यो, त्यसको जीवन असफल होइन, त्यसको यत्रो महान लक्ष्य रहेछ कि उसको एउटा जुनीले मात्रै नथाम्ने लक्ष्य लिएको रहेछ, त्यत्रो महान लक्ष्य रहेछ भन्ने चाहिँ पुष्टि हुन्छ।
आहा।
यसैले दुर्गा प्रसाई एउटा मान्छे नै हो, स्वागत नेपाल एउटा मान्छे नै हो, अर्को कोही एउटा मान्छे नै हो, हुँदैन। त्यो नेगेटिभ क्यारेक्टर होस् कि पोजिटिभ क्यारेक्टर होस्, त्यसको पछाडि केही न केही हुन्छ।
अब यथास्थितिमा जुन मुद्दा उनीमाथि छ, गाली बेइज्जतीको मुद्दा भन्ने त छ अहिले, त्यहाँभन्दा ठुलो कोही मान्छे मारे होइन, कोही कसैले काटेको होइन,
यसैले गाली बेइज्जती होइन होला, उहाँलाई विद्युतीय कारोबार ऐन
विद्युतीय कारोबार ऐनको साइबर क्राइम भनौँ न त्यसलाई।
हो। गाली बेइज्जतीमा चाहिँ पक्राउ पर्ची दिएर थुनिँदैन, त्यो डाइरेक्ट अदालतमा दर्ता हुन्छ, अदालतबाट म्याद आउँछ, आफूले लिखित जवाफ दिने हो।
अब आहा आहा
अनि त्यसपछि पछि ठहर्यो भने मात्रै, फैसला हुँदाखेरि मात्रै दण्ड सजाय के के हुने हो हुन्छ।
आहा आहा।
तर विद्युतीय कारोबारमा चाहिँ पहिले पक्राउ गरिन्छ। यसैले गाली बेइज्जतीको मुद्दा लगाउन सक्ने
तपाईँ त कानुनको ज्ञाता पनि हुनुहुन्छ, यो साइबर क्राइमको मुद्दा कति धेरै आकर्षित हुने हो, यसले चाहिँ कति मान्छे जेल बस्नुपर्ने हो, कति समय बस्नुपर्ने हो?
हुँदैन। साइबर क्राइम चाहिँ व्यक्तिहरूलाई अनावश्यक रूपमा कज्याउनका लागि त्यो साइबर क्राइमसँग सम्बन्धित विद्युतीय कारोबार ऐनको दफा 47 राखिएको हो।
आहा
संसारको कुनै पनि देशमा यस्तो खालको साइबर कानुन छैन, तर संसारको सबै देशमा साइबर कानुन छ।
आहा।
हेर्नुहोस् है, त्यो के हो भने
भनेको यो अनावश्यक खालको कानुन छ यहाँ, त्यसो भए झन्झट
होइन, यो कानुनमा यो व्यवस्था चाहिँ अनावश्यक छ। साइबर क्राइम हो, साइबर क्राइम एकदम जरुरी छ, साइबर क्राइमको एगेन्स्टमा ल हुनु।
एउटा पुछ्रे पुछ्रे बुँदा छिराइएको छ त्यहाँ। आहा
नाम सुन्नुहोस् न, विद्युतीय कारोबार ऐन, विद्युतीय इलेक्ट्रोनिक कारोबार ट्रान्जेक्सन ऐन act, electronic transaction act.
एन आहा
Transaction भनेको के हो?
आहा। एक ठाउँबाट अर्को ठाउँमा सिफ्ट हुनु रकम।
रकम, रकम। हेर्नु है, यो कारोबार भनेको चाहिँ विद्युतीय हिसाबले कारोबार गर्ने। हेर्नु, यो कारोबार चाहिँ कसैको through electronic devices, through chips, through internet networking, computer networking, through intranet.
आहा आहा
हेर्नु, इन्ट्रानेट हुन्छ नि, जस्तो ब्याङ्कहरूको आफ्नो आफ्नो हामीले इन्टरनेट गुगल जसले पनि चलाउन सक्छौँ, त्यो इन्टरनेट भयो।
आहा
तर ब्याङ्कभित्रका मान्छेहरूको चाहिँ देशैभरिको कुन शाखामा कसको नाममा खाता छ, कुन शाखामा कसको छ, केन्द्रीय कार्यालयबाट हेर्न सकिन्छ नि, तर तपाईँ र मैले त हेर्न सक्दैनौँ।
आहा आहा
त्यो चाहिँ इन्ट्रानेट भयो। हो, यस्तो अरूको इन्ट्रानेटभित्र, अरूको नेटवर्कभित्र, अरूको चिप्स, अरूको चाहिँ तपाईँको कुनै पनि कम्प्युटर सञ्जालभित्र प्रवेश गरेर मान्छेलाई आर्थिक रूपले घाटा पुर्याउने काम गर्यो भने, ट्रान्जेक्सनमा असर गर्ने गर्यो भने, यहाँबाट तपाईँको विराटनगरमा मलाई 1300 ट्रक चाहिँ रड पठाइदे भनेर इमेल गरेको हुन्छ नि, उसले भेटेर त 1300 ट्रक पठाइदिए भनेको हुँदैन यहाँबाट विराटनगरको फ्याक्ट्रीको मान्छेलाई, होइन?
आहा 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 आहा। म्यासेज गरे हुन्छ आहा
सबै मेसेजबाट हुन्छ। हेर्नु, त्यही प्रमाण हुन्छ पछि, त्यसकै आधारमा बिल भरपाई इत्यादि हुन्छ।
आहा
तर त्यसमा बिचैमा कसैले प्रवेश गरेर 1300 भनेकोलाई 130 मात्रै बनाइदिएको रहेछ भने मानौँ, होइन, वा पठाउनु चाहिँ 130 पठाएको रहेछ, तर उसले कम्प्युटरमा चाहिँ 1300 बनाइदिएको रहेछ र 1300को पैसा लिएर 130को मात्रै उता बुझाएर अरू खाइदिएको रहेछ भने, यसरी कम्प्युटर सिस्टमभित्र प्रवेश गरेर इलेक्ट्रोनिकल्ली हुने ट्रान्जेक्सनमा कसैले ड्यामेज गरेको रहेछ, हो
आहा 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 आहा। इलिगल्ली कम्प्युटर सिस्टमभित्र प्रवेश गरेर आहा
क्षति पुर्याएको रहेछ भने, अर्थात् कम्प्युटरहरू इत्यादि प्रचार प्रसारको नेटवर्कहरू प्रयोग गरेर यो मेरो हो भन्ने भ्रम फिजाएर फाइदा लिएको रहेछ। मानौ तपाईँको मिडियाको नाम एउटा छ, मानौ ए भन्ने तपाईँको मिडियाको नाम छ। अब ए भन्ने मिडियामा चाहिँ मैले विज्ञापन दिएँ भने राम्रो मेरो होइन पब्लिकसँग रिच पुग्छ भन्ने कसैलाई लाग्यो, अनि ए भन्ने मेरो मिडिया हो भनेर तपाईँकै मिडियाको इमेल, तपाईँकै मिडियाको चाहिँ त्यस्तै त्यस्तै देखिने त्यस्तै कर्पोरेट कलर राखेर अर्कोले चाहिँ विज्ञापन गर्यो र त्यो विज्ञापन दिन चाहने मान्छे तपाईँसँग आइपुगेन, तपाईँको हो रियल चाहिँ उसलाई थाहा छैन, त्यो फेकवाला कहाँ पुग्यो। अब तपाईँ कहाँ आउनुपर्ने कारोबार, तपाईँ कहाँ आउनुपर्ने बिजनेस चाहिँ अर्कोमा गयो। मानव एउटा चाहिँ तपाईँको welcome furniture भन्ने छ होइन, अर्कोले चाहिँ त्यो welcome फर्निचरलाई वेलको WELCOलाई WEL भन्दा अगाडि नै ओ राखो अनि CME बनायो, welcome बनायो मानौ। हेर्नु है, हेर्दा उस्तै उस्तै देखियो। अनि त्यो welcome भन्ने बाट चाहिँ फर्निचर मान्छेले धमाधम किन्न थाले, यहाँको चाहिँ राम्रो हुन्छ भनेर। हेर्नुहोस् है, तर welcome भन्नेको चाहिँ रिपुटेसन थियो बजारमा, उसको कारोबारलाई यसले असर गरिदियो कि इलेक्ट्रोनिक डिभाइसहरू उसले प्रयोग गर्यो, नेटवर्क प्रयोग गर्यो, विज्ञापन गर्यो, मेरै हो भनेर अर्काकोलाई त्यस्तै देखिने गरिकन हो। यस्तो भयो भने यसमा विद्युतीय कारोबार ऐन लाग्छ। अर्काको कारोबारलाई असर गर्ने, बिगार्ने, फाइदा आफूले लिने गर्नलाई उसले फेसबुक मार्फत गर्यो, ट्विटर मार्फत गर्यो, त्यसको नेटवर्कभित्रै प्रवेश गरेर ड्यामेज गरिदियो, इन्फर्मेसन डाटा चोरी गर्ने। हेर्नुहोस् है, डेटालाई चाहिँ तपाईँको दायाँ बायाँ गरेर आफ्नोमा चाहिँ फाइदा ल्याउने, यस्तो खालकोमा मात्रै विद्युतीय कारोबार ऐन संसारभरिको अरू देशमा लाग्छ। नेपालमा चाहिँ तपाईँको लेखेको छ एक ठाउँमा अनि फेसबुकमा सेयर गर्यो भने यो विद्युतीय कारोबार लाग्ने भनेर त्यो राजनीति गर्ने मान्छेहरू लगायत अरूलाई फसाउनका लागि यो व्यवस्था राखिएको हो। कतिपय कुराहरू गर्न पाइँदैन, हेट स्पिच दिन पाइँदैन। हेट स्पिच भनेको तपाईँको घृणास्पद अभिव्यक्ति। त्यो घृणास्पद अभिव्यक्ति चाहिँ मैले तपाईँलाई चाहिँ यो दिवस भण्डारी खतम हो भनेर लेख्ने बित्तिकै हुँदैन। भण्डारी भन्ने जति चाहिँ सबै खतम हुन् भनेर लेखेँ भने चाहिँ हो यो चाहिँ हेट स्पिच हो। एकजनालाई मात्रै भने नि, सेक्सुअल ओरिएन्टेसनका हिसाबले तपाईँको कुनै जाति, समुदाय, धर्म, भेगलाई चाहिँ सामूहिक रूपमा गाली गर्यो भने हो यस्तो चाहिँ तपाईँको घृणाजन्य अभिव्यक्ति हुन्छ। एकजना व्यक्तिलाई गर्यो भने त्यो चाहिँ गाली बेइज्जती हुन्छ। अमेरिकनहरू, बेलायतीहरूले तपाईँको चाहिँ स्ल्यान्डर एक्ट छ, उनीहरूको ब्लास्फेमी एक्ट छ होइन, अनि अदालतसँग हो भने कन्टेम्प्ट अफ कोर्टको छ। नेपालमा चाहिँ यो कानुन नजान्नेहरूले गलत ढङ्गले कानुन बनाएका छन्। यो चाहिँ एकदमै गलत छ। यो मैले मात्रै भनेको होइन, सर्वोच्चको धेरै फैसलाले यो भनेको छ, यसलाई सुधार गर भनेको छ।
यो अहिलेको प्रकृतिको यो घटना हेर्दा अदालतले दुर्गा प्रसाईलाई पूर्व पक्षमा थुनामा पठाउने सम्भावना कति देख्नुहुन्छ?
होइन, मैले चाहिँ यसको मिसिल पनि हेरेको छैन होइन।
हजुर।
अदालतमा तपाईँको विचाराधीन केस भएको हुनाले यसमा बोल्नु भनेको चाहिँ तपाईँको अदालतलाई प्रभावित गर्न खोजेको हुन्छ। निष्पक्ष ढङ्गले यसको चाहिँ छानबिन हुन सकोस्। तर अघि मैले भनिहालेँ, विद्युतीय कारोबार ऐन चाहिँ नेपालमा गलत ढङ्गले प्रतिशोध लिनका लागि डन्डा हो हो
भनेको नेताहरूले आफ्नो अनुकूल, सत्ताधारीहरूले आफ्नो अनुकूल, आफ्नो फेभरमा आफ्ना विरुद्ध आवाज नउठोस् भनेर त्यो एक्ट प्रयोग गर्छन्, त्यसो भए त्यो धारा प्रयोग गर्छन्।
हो प्रयोग त्यो प्रयोग गर्छन्। यो मैले मात्रै धेरै फैसलाहरूमा अदालतले बोलेको छ, गलत ढङ्गले प्रयोग भएको छ भनेर विद्युतीय कारोबार ऐन लगाएर तपाईँको चाहिँ मान्छेहरूलाई प्रतिशोध लिनका लागि होइन, अर्कोले अर्कोलाई प्रतिशोध लियो भने पनि त्यसमा सत्तालाई फाइदा पुग्ने गरिकन भएको छ। हेर्नुहोस्, एकदम गलत प्रयोग
अब यही बिचमा जस्तो तपाईँले अलि अगाडि भन्नुभएको थियो, जनसङ्ख्याको वृद्धि र त्यसको पृथ्वीको आयतन सम्बन्धी कुरा गर्नुभएको थियो।
हो
जनसङ्ख्याको वृद्धि पृथ्वीको आयतनभन्दा धेरै भयो भने एउटा डिजास्टर हुन्छ, त्यसको चाहिँ त्यसले चाहिँ म्यानेज गर्न सक्दैन भन्ने कुरा गर्नुभएको थियो।
हो हो
कहीँ न कतै भारतको जनसङ्ख्या बढेको कारणले गर्दा नेपालमा प्रकोप आएको हो कि? अहिले संसारको सबैभन्दा धेरै ओभर पपुलेटेड त छिमेकी राष्ट्र भारत भएको छ, हाम्रो त त्यत्रो ओभर पपुलेसन पनि छैन।
अघि हो अघि मैले अघि हो होइन, पपुलेसनको हिसाब गर्ने हो भने त तपाईँको जस्तो अस्ट्रेलियाको कुरा गरौँ न, अस्ट्रेलिया नेपालभन्दा 52.23 गुणा ठुलो छ, नेपालभन्दा 52 गुणा ठुलो छ। जनसङ्ख्या 2 करोड 50 लाख मात्रै छ, तर पनि अहिले हाम्रोभन्दा कम छ। तर पनि अहिले अस्ट्रेलियाले के गर्दैछ, अब यहाँ आऊ, आएर पढ, पढेर फर्केर जाऊ भन्ने नीति ल्याइसक्यो। आऊ पढ, आफ्नै देश जाऊ, नयाँ स्लोगन हो, नयाँ स्लोगन ल्याइसक्यो।
तिमी यहाँ नबस।
एकदम थोरै तपाईँको चाहिँ सेलेक्टेड मान्छेहरूलाई मात्रै राख्दैछ, किनभने उसले 21 Lessons for 21st Century भन्ने पुस्तकको युवल नोआ हरारीको डेटाबेस एनालिसिसलाई बुझ्यो कि। त्यही अस्ट्रेलियाकै हुन् जेनी ग्रेभ्स, क्रोमोजोम साइन्टिस्टमा जनसङ्ख्यासँग जोडेर पिएचडी गर्ने मान्छे, नोबेल प्राइज प्राप्त गर्ने मान्छे होइन। मैले अघि भनिहालेँ, मेरो उपन्यास उहाँको थेसिसको कन्क्लुजनको आधारमा मैले चाहिँ लेखेको हुँ। अब त्यसलाई 10 वर्ष जति अगाडि। अब नेपालमा चाहिँ यस्तो कुरा गऱ्यो भने हो यो धेर जान्ने भएछ, धेर बुझ्ने भएछ, धेर पढ्ने भएछ भन्छन् मान्छेहरू। तर संसारभरि अहिले संसारका राष्ट्रहरू चाहिँ यसमा सचेत हुन थालिसके। सिमाना खुला राख्नुहुन्छ अनि नेपालमा जन्मेको प्रमाण पाउने बित्तिकै नागरिकता दिने। अहिले तपाईँले नागरिकता अध्यादेश यो देशमा चलिरहेछ, अध्यादेश तन्त्र चलिरहेछ, यो नागरिकता सम्बन्धी अध्यादेशै जारी छ अहिले, त्यो ऐन होइन हो। त्यसमा सिमाना खुला अनि आएर नेपालका हस्पिटलमा बच्चा जन्माउँछन् दक्षिणतिरबाट, हस्पिटलले बच्चा जन्मेको प्रमाण दिन्छ, त्यो प्रमाण हुने बित्तिकै नागरिकता दिने कानुन ल्याएका छन्। अनि सकिएन नेपाल। अघि गर्नुभएको प्रश्न सही हो।
यो भने केपी ओलीको युएन एसेम्ब्लीमा भएको स्पिच चाहिँ साह्रै उत्कृष्ट रह्यो। नेपालको विषयवस्तुलाई उहाँले झल्काएर राख्नुभयो। जलवायु परिवर्तनदेखि लिएर अहिले विश्वमा चलिरहेको वारको विषय पनि उहाँले चाहिँ जोड्नुभयो। दुनियाँलाई नेपालको तर्फ ध्यान आकर्षित गर्नुभयो भनेर एक किसिमको राजनीतिक वृत्तमा, एमाले वृत्तमा विशेष गरी चर्चा परिचर्चा छ।
होइन, नेपाल बाहिर गइसकेपछि त नि त्यो जस्तो नेपालका नेताहरूलाई विदेशीहरूले हेप्ने ओर्ने इत्यादि गरे भने चाहिँ म त्यसको विरुद्धमा सबै कुरा यहाँको बिर्सेर उनीहरूको विरुद्धमा र यहाँका नेताहरूको समर्थन गर्छु। रासपाको रवि लामिछानेलाई अमेरिकाले गाली गरेर विज्ञप्ति निकालेको थियो होइन, कैलाश सिरियाको सवालमा होइन।
निश्चय पनि, निश्चय पनि।
त्यति बेला रासपाकै नेताहरू कसैले पनि डरले बोलेनन्, अमेरिकाको विरुद्ध बोलेनन्, सिरियाको विरुद्ध चाहिँ बोले, तर अमेरिकाको विज्ञप्तिको विरुद्ध एकजना पनि बोल्न सकेन। थोर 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 भएर भोलि भिजा नदेला कि भनेर मैले विज्ञप्ति जारी गरेर अमेरिकाको विरोधमा बोलेको छु नि, किनभने मेरो देशको गृहमन्त्री हो नि त, उसलाई गाली गर्ने अमेरिकाले। रवि लामिछाने मेरो देशको गृहमन्त्री थियो, त्यसकारण मेरो देशको गृहमन्त्रीको विरुद्ध अमेरिकाले बोल्छ भने म अमेरिकाको विरोध गर्छु। बोले नि, देशभक्त हो। रासपाको टिम तपाईँको चाइना गयो होइन, उसलाई जुनसुकै दलको नेता होस् विदेश जाँदा नेपालको छवि राम्रो बनाउन सकेर आयो भने त्यो हामीलाई फाइदा छ कि।
वैश्विक मञ्चमा हाम्रो इज्जत बढेको भनेको हामी सबैको इज्जत बढेको, नेताको इज्जत बढेको भने।
हो हो, सबैको इज्जत बढेको। तर भइदियो के, तिम्रो पार्टीको यस्तो यस्तो भयो भन्ने कुरा त्यहाँ पनि आयो होला, अर्थात् केही भयो होला, उहाँहरू फर्केर आउनुभयो। त्यो यतातिर हुँदै गर्थ्यो, सामान्य कानुनी प्रक्रिया थियो। उहाँहरूले बोलाइसकेकोमा पुरै समय बसेर होइन राम्रो छवि अझ उच्च बनाएर आउनु पर्थ्यो, त्यो हुन सकेन। केपी ओलीले चाहिँ त्यहाँ जाँदाखेरि दिएका केही जवाफहरू चाहिँ नेपालको वैश्विक छविमा तपाईँको केही चाहिँ धब्बा लगाउने प्रकृतिको थियो। तर केही मान्छेहरूले केपी ओलीको वास्तवमा एकदम उच्च स्तरको नेपालप्रतिको चाहिँ ध्यानाकर्षण बढाउने ढङ्गको उहाँको अभिव्यक्तिहरू आएकै हो। केही केही व्यक्तिहरूले उहाँले डाफेज भन्नुभएको, गैँडाज भन्नुभएको होइन विषयमा चाहिँ खिल्ली उडाएको मैले सुने, खिसी टिउरी गरे, इङ्ग्लिस जान्नु भएन भनेर भनेको चाहिँ सुने।
खिसी टिउरी गरिरहेका।
इङ्ग्लिस जान्नेको त एमसिसीको करार कति जान्दा रहेछन् बुझ्यो नि त। एमसिसी इङ्ग्लिस जान्दछौँ भन्थे, हामी भन्थ्यौँ हामीलाई नजान्ने भन्थे। एमसिसीमा त्यो कम्प्याक्टमा खर्च विवरण नेपाल सरकारलाई बुझाउन बाध्य छैनौँ हामी भनेर लेखेको छ भन्ने कुरा बुझेनन् तिनले। हामीले भन्दा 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 गऱ्यौँ, पत्याएनन्, तर सर्वोच्च अदालतले पत्यायो। अनि महालेखा परीक्षकले एमसिसीले हामीलाई खर्च विवरण यो यो विषयमा हामी दिन बाध्य छैनौँ, नेपालको कानुन मान्न बाध्य छैनौँ भनेर भन्यो। त्यसैले हामीले यो खर्च विवरणको ठाउँमा खाली ठेदन बुझायो नि।
अनि तिनले इङ्ग्लिस जानेको के लाग्यो? जान्दा रहेछन् त, बुझ्दा रहेछन् त तिनले? के हामीले चाहिँ बुझ्दा रहेछौँ? हामी त अथेन्टिक अदालतले पनि प्रमाणित गर्ने अनुवाद गर्ने मान्छेहरू हौँ नि कानुनी भाषा।
खैर अब कृपया कृपया।
अब म एकैछिन म आउँदैछु, यसरी हामी आउँदै थियौँ। केपी ओलीज्यूले जस्तो सगरमाथा हाम्रो हो, सगरमाथा नेपालमा मात्रै छ, विश्वको सर्वोच्च शिखर, यसलाई उनीहरूले माउन्ट एभरेस्ट भनेको हामी मान्दैनौँ। त्यो माउन्ट एभरेस्ट होइन, त्यो सगरमाथा हो, नेपालको त्यो प्रपर नाउन हो। त्यो भएको हुनाले यसलाई माउन्ट एभरेस्ट भनेर अनुवाद गर्न पाइँदैन, यो सगरमाथा नै हो, यसलाई सगरमाथा नै भन्नुपर्छ। स्पाइनी बाब्लर भन्दाखेरि पुरा बुझ्छन् युवा युवतीहरूले, होइन? तर काँडे भ्याकुर भनेको बुझ्दैनन्। काँडे भ्याकुर संसारमा नेपालमा मात्रै पाइन्छ, त्यसैले काँडे भ्याकुरलाई विदेशी मञ्चमा जाँदा we have काँडे भ्याकुर नै भन्नुपर्छ, किनकि त्यसको नेपाली नाम हो, त्यो नेपालमा मात्रै छ। विदेशीले जे नाम दियो त्यो नाम हामीले स्वीकार गर्नुहुन्न। देशभक्ति, पहिचान, भाषा भनेको यस्तो कुरा हुन्छ।
त्यस अर्थमा केपी ओलीले डाँफेज भनेको गैँडाज भनेको राम्रो हो।
त्यसैले हो हामी चाहिँ एक सिँगे गैँडा संसारमा नेपालमा मात्रै छ, होइन? हो, यो एक सिँगे गैँडालाई गैँडाज नै भनेको कुरामा कसैले आपत्ति जनाउँछ भने त्यो ठुटे इङ्ग्लिस जान्ने, त्यो देशभक्तिको भावना नभएको मान्छे हो। केपी ओलीको त म त एक नम्बर विरोधी हो नि त, तर सबै कुरामा म विरोध गर्दिनँ। रवि लामिछानेको म विरोधी नै हो नि त, तर म सबै कुरामा विरोध गर्दिनँ। अघि भनेको अमेरिकाले रवि लामिछानेले गाली गर्दा मैले समर्थन गरेँ रवि लामिछानेको। अहिले केपी ओलीको बारेमा नि के सगरमाथालाई उनीहरूले दिएको नाम आधिकारिक हो कि हाम्रो नाम आधिकारिक? सगरमाथा भन्ने जुन सगर संसारकै माथा भन्ने अर्थ माउन्ट एभरेस्टले बोक्दैन। हेर्नुहोस्, माउन्ट एभरेस्टले बोक्दैन, सगरमाथाले नै त्यसको मिनिङ दिन्छ। यसैले यस्ता शब्दहरूमा अब त्यो एउटा दुईटा मात्रै किन डाँफेज गैँडाज भन्नु पर्यो, पुरै नेपालीमा बोल न अनि अनुवादक राख। हो, यहाँ हो म आइपुग्न लागेको बिन्दु। हेर्नु, अघि इङ्ग्लिसै बोल्छ भने पनि त्यसले माउन्ट एभरेस्ट भन्ने होइन, सगरमाथा नै भन्ने हो। त्यसपछि विदेशीले खोज्नु सगरमाथा भन्नु, यसले सगरमाथा के हो होइन, अनि खोज्न थाल्छन्। पर्यटनको विकास इत्यादि यो सबै त्यसरी हुने हो। हेर्नुहोस्, अरू देशहरूले चाहिँ आफ्नो भाषामा यस्ता प्रपर नाउनहरूलाई अरूले अनुवाद गरेको रुचाउन्नन्। अहिले इन्डियनहरूले इन्डियन होइन हामी भारत भन्दैछन् नि,
उनीहरूले त संविधानमै भारत भनेर लेख्दैछन्।
त्यो त तपाईँको ब्रिटिसहरूले दिएको नाम हो। इन्डिया वास्तवमा देशै होइन, त्यो एउटा कम्पनी हो, इस्ट इन्डिया कम्पनी हो त्यो, होइन? अब त्यो देशले फेरि भारत भन्ने शब्दको अर्थ बोक्न सक्दैन। भारतको विहङ्गम एउटा अर्थ छ, दार्शनिक अर्थ छ। हेर्नुहोस्, यसैले अब मैले अघि भनेको उहाँले बोलेकोमा हो यस्तो गैँडा डाँफे भन्ने यही अर्थमा उहाँले केपी ओलीजीले भन्नुभएको हो भने
खैर अब बडो गजब भन्नुभयो।
एकदम गजब हो। हेर्नुहोस् है, मैले त यसरी बुझेको छु, किनकि मेरो पहिले हामी स्कुल पढ्दाखेरिदेखि पनि माउन्ट एभरेस्ट नभन्ने सगरमाथा भन्ने अभियान चलाउने, इङ्ग्लिसमा लेख्दा पनि भनेर हामीले स्कुलमा हुँदैखेरि अभियान चलाएका थियौँ। म स्कुलमा पढ्दाखेरि त्यो अभियान चलायो, सरहरूले यो विद्रोह गर्न लागेको निकै के पञ्चायतले हुन्छ, दाईहरू त मेरो जेलमा हुनुहुन्थ्यो होइन, अब तिमीहरूले पनि पढ्न नपाउने भयो भनेर हामीलाई त्यो इङ्ग्लिस लेख्दा पनि सगरमाथा लेख्दा कुट्नुहुन्थ्यो। हामीले भन्थ्यौँ यो माउन्ट एभरेस्ट होइन सगरमाथा हो भन्थ्यौँ हामीले। हेर्नु, त्यस कारण त्यो एउटा चेतनाको तहको कुरा हुन्छ होइन। उहाँले त्यसरी भन्नुभएको भने ठिक हो, तर एउटा दुइटा शब्द मात्र किन वैश्विक मञ्चमा जाँदा मजाले एक दुई वाक्य सुरुमा एक प्याराग्राफ इङ्ग्लिसमा बोलिदिनु, त्यसपछि नेपालीमै बोलेर अर्को चाहिँ अनुवादक राख्नु होइन, यसले केही फरक पर्दैन, केही अप्ठ्यारो हुँदैन। यसो गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ।
यो अर्को प्रसङ्ग चाहिँ अहिले अब यो टिकटको मूल्य जसरी बढिरहेको छ यसलाई कसरी हेर्नु भएको छ, प्लेनको टिकटको मूल्य वृद्धिको विषय?
यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यासको पनि विरुद्धमा छ।
हजुर।
यो चाहिँ तपाईँको सरकारले बुकिङ खुला गर्ने सवालमा पनि समयमा चाहिँ निर्णय गराउने ओर्ने गभर्निङ बडीहरूले गर्न सकेन र सर्वसाधारणलाई चाहिँ दसैँको टिका मनाउन नजाऊ भनेर भनिरहेको छ। पैसा हुनेहरू शोषक सामन्त धनी इत्यादिहरूका लागि मात्रै दसैँ जस्तो चाहिँ आइरहेको छ र राज्यले यसमा चाहिँ एक्स्ट्रा फ्लाइटहरू गरेर भए पनि यो चाहिँ तपाईँको एयरलाइन्सेसहरूसँग समन्वय गरेर भए पनि सेवा दिनुपर्छ भन्ने लाग्छ।
अब नेपालको एयरलाइन्स, डोमेस्टिक एयरलाइन्स घट्दो छ, देशभित्र आन्तरिक उडान सरकारी विमानले गर्दैन।
अब यो परिप्रेक्ष्यमा प्राइभेट विमानहरूले यो प्राकृतिक विपत्तिको समयमा चारैतिर राजमार्गहरू ठप्प छ, यो बेला झन्डै दोब्बर मूल्यमा यति बेला विमान उडाइरहेका छन्।
हो,
सरकारले नियमन गर्नुपर्ने ठाउँमा गर्न सकेन अथवा सरकार नै यो भित्र चाहिँ मिलीभगत विमान कम्पनीहरूसँग कमिसन खाइरहेको छ।
होइन, सरकारको मिलीभगत मजाले छ। सार्वजनिक तपाईँको रात्रि बसहरूमा चाहिँ टिकट दरभन्दा बढी लियो भने खबर गर्नु भनेर सूचना आइरहेको हुन्छ, होइन?
अह अह
गएर छड्के हानिरहेको हुन्छ।
अह अलिकता धेरै लिएको रहेछ भने त्यसलाई पेनाल्टी हानिन्छ।
यो पटकको विपत्ति भयो त हो, पेनाल्टी हानिन्छ। अब त्यहाँ चाहिँ के हो, गाडी तपाईँको पल्टेर मऱ्यो भने राज्यले एक शब्द बोल्दैन, एउटा विमान दुर्घटना भयो भने पुरा विज्ञप्ति निकालेर शोक मनाउँछ, होइन?
अह
यो सबैले देखिन्छ कि विभेद। त्यस कारण यो विभेदको विरुद्धमा चाहिँ नागरिक पनि सचेत हुनुपर्छ।
अह अब अहिले प्रधानमन्त्रीले निर्देशन दिनुभएको छ, आह्वान गर्नुभएको छ अमेरिकाबाट फेसबुकमा, यो समय चाहिँ विमानको टिकटको मूल्य नबढाउनु भनेर आह्वान गर्नु, अनुरोध गर्नुभएको छ।
हो,
निर्देशन भन्दा नि अनुरोध गर्नुभएको छ।
अनि यता तपाईँको चाहिँ यातायातको साधन त यातायातको साधनै हो नि, अनि गाडीलाई चाहिँ कारवाही हुने, यता चाहिँ अनुरोध मात्रै गर्ने हो,
अह
होइन होला? यसले के बुझिन्छ? लुट्न सके लुट,
तर सामर्थ्यवान ठुला व्यापारीहरूसँग, पुँजीपतिहरूसँग सत्ता र शक्ति डराउँछ भन्छन् नि, के साँचो कुरा हो?
होइन अहिले त होइन। पुँजीपति, त्यसमा पनि तपाईँको राष्ट्रिय पुँजीपति वर्गको चाहिँ म पक्षमा छु, तर दलाल पुँजीपति वर्गले बनाएको सरकार हो।
हजुर। अह
त्यो भएको हुनाले दलाल पुँजीपति वर्गकै हितका लागि यसले पहिलो निर्णय गरेको छ, विद्युत महसुल छुट दिनेदेखि लिएर। यो भएको हुनाले यो त प्रष्टै छ नि, दलाल पुँजीपतिहरूको चाहिँ यस्तो पकड हुन्छ। अहिले मात्र होइन, तपाईँको अब्राहम लिङ्कनले चाहिँ दास प्रथा उन्मूलन गर्ने निर्णय पहिलो पटक चुनाव जित्दाखेरि गर्न सक्नु भएन, जबकि उहाँको मुख्य चुनावी एजेन्डै त्यही थियो, होइन?
अह एजेन्डा थियो। अह
मुख्य एजेन्डा त्यही भएर उहाँले जित्नु भएको हो, तर सक्नु भएन, किनकि त्यो एउटा उच्च मध्यम वर्ग र तपाईँको उच्च पुँजीपति वर्गले चाहिँ यस्तो धम्की दियो कि यो निर्णय गरिस् भने सरकार ढालिदिन्छु, हेर्नुहोस्।
अह अह
तर दोस्रो पटकको चुनाव जितेपछि मात्रै उहाँले यो गर्नुभयो। त्यो पनि बाहिर तपाईँको दास प्रथा उन्मूलनको विरुद्धमा पनि जुलुस आइरहेको थियो, उन्मूलनको पक्षमा पनि प्रदर्शनहरू भइरहेको थियो र यो दलाल रहेछ, यसले चाहिँ नगर्ने भयो निर्णय, त्यसो भनेर भोट मात्रै माग्यो भन्ने एजेन्डा सहितको आन्दोलनहरू हुन थालिसकेका थियो, हेर्नु।
अह
र उहाँलाई त्यो दास प्रथा उन्मूलन गर्ने सम्बन्धमा भएको घोषणामा सही गर्न उहाँको हात कामेको थियो
अह
र उहाँले हात काम्दै काम्दै गर्नुभएको सिग्नेचर जुन छ, अब्राहम लिङ्कनको सबै सिग्नेचर र त्यो घोषणा भएको सिग्नेचर चाहिँ फरक छ, हेर्नु।
अह
यसमा तपाईँको चाहिँ अहिले मात्रै होइन, त्यो बेलादेखि नै पनि एउटा जनताको चाहिँ एजेन्डा लिएर उठेको मान्छे छ भने उसले केही गर्न लाग्यो भने पनि ढालिदिने भनेको त त्यही तपाईँको चाहिँ एउटा चाहिँ शोषक वर्ग नै हुन्छ र त्यो शोषक वर्गसँग मिलेर जाने एउटा तपाईँको जनघाती, देशघाती, जनतासँग जे भनेर भोट मागेको हुन्छ, जसलाई खत्तम गर्छु भनेर गएको हुन्छ, त्यहीसँग मिल्ने काम गर्छन् कमजोर अवसरवादी शासकहरू।
यो सामान्य। अह
होइन, म मिल्दिनँ, म जे गर्छु त्यो गर्छु, मिलेर अरूसँग टाँसिएर म सरकारमा बसिरहन्न, एक्लै भए पनि गर्छु भनेर भन्ने बेलायतको क्यानिङ जस्तो हुन्छ, जसले अरूसँग मिलेर सरकार नबनाउँदा ढालिदिने सबैले भने, तर उनले म एक मिनट मात्रै पनि सरकारको प्रमुख हुन्छु, तर कोहीसँग मिल्दैन, मेरो कुरा यो छ, मैले भोट यो भनेर मागेको,
अह अह
नो not again भनेर भोट मागेको, म वान्स अगेन तिमी अर्को भन्दै भन्दै अब मैले आउँदैछु।
यो ठ्याक्कै ठ्याक्कै के अधिवक्ताज्यू, म जनतालाई बुझाउनु पर्ने कुरा, जनताले बुझ्न चाहेको कुरा।
उनले के गरे भने, मैले भन्दैछु, उनले के गरे भने संसारको एकमात्र यस्तो प्रधानमन्त्री हो जो एक दिनको मात्रै प्रधानमन्त्री भए, हेर्नु, तर कोहीसँग मिलेन।
अह
अब एक दिनको मात्रै प्रधानमन्त्री फुल फ्लेज त भए, त्यसप्रति अविश्वासको तपाईँको चाहिँ आइहाल्यो प्रस्ताव।
अह
प्रस्ताव आएपछि अब अविश्वासको प्रस्ताव पास गर्ने, अरू सबै थोक गर्ने गर्दा अरू केही दिन त गयो, तर अफिसियल्ली उहाँ एक दिनको मात्रै हुनुभयो।
अह
र त्यति बेला उहाँले लागू गरेको तपाईँको चाहिँ फाइनेन्सियल पोलिसी जुन छ, त्यति बेलाको आर्थिक नीति जुन छ, त्यो नीतिले अहिलेसम्म बेलायतलाई गाइड गरिरहेछ। एक दिनको मान्छेले पनि यस्तो हुन्छ, यसरी जानुपर्छ भन्ने मलाई लाग्छ।
किन झुक्ने? शोषक सामन्त पुँजीपति इत्यादि दलाल पुँजीपति वर्गसँग झुकेर सरकारमा चाहिँ टिकिरहने यिनको नीति नै भएको हुनाले यिनले केही पनि गर्न सक्दैन।
अब सामान्य जानकारी, सामान्य बुझाइ भनेको अहिले सवारी साधन, सार्वजनिक सवारी साधन, बस अथवा अरू अन्य गाडीमा यात्रा गरिरहेका नागरिकहरूले अतिरिक्त शुल्क तिर्नु परेको छ कि भनेर विभिन्न ठाउँमा चेक जाँच हुन्छ।
हो
यदि तिरेको पायो भने सरकारले तिनीहरूलाई पेनाल्टी हनाउँछ, त्यो गाडीवालालाई, ड्राइभरलाई अथवा भनौँ कन्ट्र्याक्टरलाई।
हो हो
त्यो भनेको कारवाही गरेको हो खुल्ला अर्थमा भन्नुपर्दा, तिमीहरूले यात्रुलाई असुली गरिरहेका छौ, धन्दा चलाइरहेका छौ भनेर कारवाही गरेको।
हो हो।
तर त्यस्तै असुली धन्दा चलाउने यी विमान व्यवसायलाई सरकारले किन कारवाही गर्न सक्दैन? किन चुप बोल्न सक्दैन?
सरकारले होइन,
सरकार किन थरथर काँप्छ, किन डराउँछ होला?
शोषक सामन्त दलाल पुँजीपति वर्गसँग उसले सम्झौता गरेन भने सरकारसम्म ढालिदिने यिनीहरूले गर्छन्। खरिद बिक्री गर्ने उनीहरूले नै हो, सांसद खरिद बिक्री इत्यादि। त्यसैले सांसदले भोट हालेर सरकार बन्ने पनि ढल्ने पनि व्यवस्था हुनुहुन्न, डाइरेक्ट जनताले चुने।
यत्रो सामर्थ्य, त्यो क्यापेबिलिटी यिनीहरूले राख्छन् त्यसो भए।
अनि त्यो त अस्ति नै प्रधानमन्त्रीहरूले आफै भन्नुभएको छ त, व्यवसायीका लागि पहिलो एक नम्बर काम गरेको पनि त्यही हो, प्रचण्ड पनि भन्नुभएको छ होइन। साँचो अन्तै भनेको देशी विदेशी दलाल पुँजीपति वर्गसँग साँचो छ भनेर चाहिँ संसदमा उभिएर बाबुराम भट्टराईले भन्नुभएको हो होइन। मेरो सरकार देशी विदेशी दलालहरूले चाहिँ ढालिदिने भए भनेर केपी ओलीले अघिल्लो पटक संसदमै भनेको हो, मैले भने होइन होइन। त्यो भएको हुनाले एउटा यो छ। अर्को कुरा सँगसँगै के पनि छ भने यसरी योहरूलाई चाहिँ कारवाही नगर्ने, जनसाधारण हिँड्नेमा 250 रुपियाँ छ भने 275 तिर पनि ऊ जान पाउँछ भने जाने अपराध भनेर सजाय गर्ने इत्यादि पेनाल्टी हान्ने छ भने विमानमा किन हुँदैन अर्को। र यो पटकको दसैँमा तिहारमा सरकारी बिदा सुरु भएपछि कुनै पनि मन्त्रीले झन्डा हल्लाउँदै ससुराली जान्छ भने, मामाघर जान्छ भने, दसैँको बिदाको बेलामा सरकारी गाडी चढेको देखिन्छ भने जनताले त्यही ठाउँको ठाउँ ठिक पार्नका लागि नेसन फर्स्ट, स्वतन्त्र राष्ट्रिय अभियान, आइएनसी नेपाल, पहिला देशको तर्फबाट हामी आह्वान गर्छौँ। त्यसो गर्दाखेरि राज्यले कुनै एक्सन लिएछ भने हामी उहाँहरूलाई निःशुल्क रूपमा कानुनी उपचार दिएर न्याय दिलाउँछौँ। किनकि त्यो देशका लागि देशको स्रोत साधन दुरुपयोग गरेर ती मन्त्री सन्त्री को को छन्, आफ्नो गाडी छ भने आफ्नो गाडी चढ्ने, त्यो थन्क्याउने सरकारको दसैँको बिदाको बेलामा सरकारी गाडी चढेर कुनै पनि मान्छे कहीँ पनि जान हुँदैन, जान दिनु हुँदैन, जान पाउनु हुँदैन। उनीहरूले पनि पब्लिक भेहिकलै प्रयोग गर्नुपर्छ, छैन भने आफ्नो, छ भने आफ्नो चढे भइहाल्यो। यसैले त्यो सुविधा भनेको बिदाका बेलामा कता कता डुल्नलाई दिएको होइन। यदि त्यसो हो भने बाटोमा जहाँसुकै हुन्छ त्यहाँसुकै त्यहाँनिर सुरक्षा निकाय होस् कि जेसुकै होस् बाटो छेकेर त्यो गाडीमा मलाई फलाना ठाउँमा पुर्याइदियो भनेर चाहिँ त्यो मन्त्रीलाई पनि भन्नु पर्यो, उसले पुर्याइदिएर मात्रै जानु पर्यो, त्यो पनि गर्नुपर्छ
किनकि त्यो चाहिँ मन्त्रीको सवारी साधन होइन, आम जनताको सवारी।
आम जनताको। यसैले यो एकदमै व्यवहारिक रूपमा ठुल्ठुलो कुरा, सैद्धान्तिक कुरा इत्यादि त्यो किन गर्ने होइन, व्यवहारिक कुरा हो, यो गर्नुपर्छ। गर्नुहुन्थ्यो त हाम्रो तपाईँको चाहिँ 2 नम्बर प्रदेशको चाहिँ प्रदेश नम्बर 2 को प्रमुख हाम्रो डाक्टर राजेश ऐराजले बाटोमा अप्ठ्यारो परेको कोही एक्सिडेन्ट भइरहेको इत्यादि होइन, गर्भवतीहरूलाई प्रदेश प्रमुख हुँदाखेरि पनि गाडी रोक्न लाएर हस्पिटल पुर्याइदिएर कता कता गएर कहाँ जाने हो भने छोडिदिएर जानुहुन्थ्यो त हुन्छ। त्यो गर्दा केही फरक पर्दैन। जनताको बिचमा म चाहिँ जनताले माया गर्छन् भन्ने लाग्छ।
तर अब त्यस्तो किन गर्ने? मन्त्रीहरू त ससुराली जानु छ, ठाँटमाट सहित सुरक्षाकर्मी लिएर झन्डा हल्लाएर आफ्ना श्रीमती नालनाता बोकेर।
हो, त्यो यदि त्यस्तो हो भने त्यहाँ चाहिँ व्यवधान खडा गर्नुपर्छ जनताले। पहिलो कुरो उहाँहरूले प्रयोग गर्नु भएन, दोस्रो कुरो प्रयोग गर्नुभयो त्यो अपराध हो, त्यो भ्रष्टाचार हो। तेस्रो कुरा त्यहाँ जनताले बाटोमा उहाँको खाली भएको ठाउँमा बेलामा प्रयोग गर्ने गरी थन्क्याएर राखेर दौडिरहने होइन, त्यो गर्न दिनु पऱ्यो। त्यो सुरक्षा निकायको गाडीमा पनि अब यति पनि नहुने हो भने व्यवधान गर्नु पऱ्यो।
अब यही बिचमा चर्चाकै बिचमा चर्चाकै पात्रको।